हरिओम। यहाँहरू हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ अनुष्ठानमा है। आज म यहाँ हाम्रो एकजना मित्र, नयाँ मित्र मैले अघि देखेको थिएँ, के हुनुहुन्छ कि हुनुहुन्न, कृष्णजी। हजुर, यहाँ कृष्णजी आज आउनुभएको मैले देखिरहेको छु। ल उहाँलाई हामी एकचोटि सबैजनाले स्वागत गरौँ त। ल एकचोटि, ल त कृष्णजी, ल हजुरको अब सक्नुहुन्छ भनेदेखि त्यो ल एकचोटि यो अनम्युट गरेर एकचोटि बोलिदिनु त, कहाँबाट आउनुभएको ल त। यहाँ यो त्यो रातोमा छोइदिनु न, त्यो रातो त्यहाँ भएन, म एउटा अक्षर पठाउँछु त्यहाँ छोइदिनु नि त है। मैले यहाँ अक्षर पठाएँ, ल त्यो मैले अक्षर पठाएको छु, हेर्नु त्यहाँ छुनु त, अक्षर आयो कि आएन? आएन अक्षर। ल होस्, हुन्छ ल है त। ल त हजुरलाई एकदम हाम्रो चाहिँ एकदम धेरै धेरै स्वागत छ है, यो नयाँ आज आउनुभएको छ। र अब आज 2081 साल पौष आज हाम्रो 24 गते है, र तदनुसार हाम्रो अब बुधबार आज अनि 1145 हाम्रो राष्ट्रिय सम्वत, आफ्नो नेपालको राष्ट्रिय सम्वत। र अनि यो चाहिँ पोहेलाथो महिना भन्छ, आज नवमी तिथि र अङ्ग्रेजी तारिक चाहिँ यो आज जनवरी 8 तारिक, आज जनवरी 8 तारिकको दिनमा हामी आइपुगेका छौँ। यहाँ हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र आजको दिनमा म सबभन्दा पहिले एउटा गुरुवाणीबाट हजुरहरूलाई हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। आजको गुरुवाणी छ, हेर्नु त एकदमै गुरुकै बारेमा छ। आज मैले लिएर आएको चाहिँ छु। हेर्नु त, हामी गुरु भन्छौँ होइन, गुरु भनेको को हो त, के हो त भन्दाखेरि गुरु भनेको कोही एकजना व्यक्ति मात्रै होइन अरे। र कोही व्यक्ति हामी गुरु भन्छौँ भने ऊ एउटा व्यक्ति मात्रै होइन, ऊ को हो त? ऊ त ऊर्जा हो। त्यसपछि अनि गुरु भनेको चाहिँ अब हाम्रो चाहिँ शरीर भएको नभएको विभिन्न सिद्ध पुरुषहरू, गौतम बुद्ध, श्री कृष्ण, राम, जसलाई हामी भगवान भनेर भन्छौँ नि होइन, उहाँहरू चाहिँ सबै अब चाहिँ गुरुहरू हो। तर उहाँहरू अहिले हुनुहुन्न, तर पनि यस गुरु सत्ता भन्दाखेरि उहाँहरूलाई समेत पनि बुझ्नुपर्ने हुन्छ। र यसरी गुरु भनेको वास्तवमा अन्तिम उहाँ परमात्मा हो र परमात्मा नै अन्तिम गुरु हो। त्यसकारण हाम्रो चाहिँ सबै गुरुहरू भनेको परमात्मा हुन्। त्यसकारण उहाँहरूप्रति एकदमै अघि हामीले कृतज्ञता भाव पनि प्रकट गरिसक्यौँ, श्रद्धा व्यक्त गरिसक्यौँ। र अब यो गुरुवाणी सँगसँगै आजको मैले विधि लिएर आएको चाहिँ छु कण्ठज्योति ध्यान विधि है। यसको बारेमा हामीले अब सधैँ अब धेरैचोटि नै यो त हाम्रो पालै पेलो आइ नै रहन्छ होइन। र यो हाम्रो विधिहरू मध्ये हाम्रो नयाँ विधि हो यो। धेरै अब हाम्रो पुराना पुराना अरू विधिहरू हामीले गर्ने गर्छौँ, तर यो विधि भयो हामीले चाहिँ अभ्यास गरेको चाहिँ त्यही 3 वर्ष जति भयो होला। यो नयाँ विधि हो। र यो चाहिँ खास गरेर थाइरोइडको चाहिँ समस्या भएको, त्यो समस्यालाई चाहिँ समाधान गर्नको निम्ति हाम्रो गुरुदेवहरूले आफैले प्रयोग गरेर यो ल्याउनु भएको विधि हो। र अब यो थाइरोइड भनेको कण्ठज्योति भन्छ यसलाई नेपालीमा। अब यो के हो त भन्दाखेरि यो हाम्रो घाँटीको चाहिँ क्षेत्र हेर्नु त, यो घाँटीको चाहिँ क्षेत्रमा यो सेतो देखिएको हुन्छ, यो थाइरोइड ग्ल्यान्ड हो। यो चाहिँ हाम्रो एकदम सन्तुलित र स्वस्थ हुनुपर्छ। यो सन्तुलित भएन र स्वस्थ भएन भने कहिलेकाहीँ यसले चाहिँ धेरै हार्मोन चाहिँ, अब थाइरोइड भन्ने त्यो हार्मोन हो, त्यो हार्मोन धेरै भयो भने पनि हामीलाई समस्या हुन्छ, थोरै भयो भने पनि समस्या हुन्छ। त्यसकारण त्यसलाई सन्तुलित गर्नको निम्ति हामी आज यो कण्ठज्योति ध्यान विधिमा केही केही हामी व्यायाम गर्छौँ र व्यायामभन्दा बढ्ता अलि बढी हामी प्राणायाम गर्छौँ र हाम्रो चाहिँ श्वास प्रश्वासद्वारा पनि हाम्रो घाँटीलाई चाहिँ स्वस्थ बनाउने हामी चाहिँ अभ्यास गर्छौँ। र यसको फाइदाको बारेमा हेर्नु त यो छँदैछ, मैले यहाँ यो भनिरहनु पर्दैन, म हजुरहरूलाई अहिले भरे भिडियोमा पनि राखिदिन्छु, हजुरहरूले हेर्नुहोला है। हेरिसकेपछि यसको बारेमा सबै हजुरले जानकारी पाइहाल्नुहुन्छ।
यो विधि गर्दाखेरि केवल घाँटीको मात्रै चाहिँ होइन, यसले चाहिँ अब हाम्रो चाहिँ उच्च रक्तचापहरूदेखि लिएर हाम्रो प्रजनन प्रणाली, रक्त यो स्नायु प्रणाली, श्वास प्रणाली, पाचन प्रणाली, यो सबैलाई समेत पनि यो एकदमै व्यायाम हुन्छ। त्यति मात्रै होइन, यसले चाहिँ आँखामा समेत पनि हामी, किनभने घाँटीको व्यायाम गर्दाखेरि हामी आँखाको पनि व्यायाम गर्ने हुँदाखेरि आँखाको पनि दृष्टि बढाउँछ है त। र त्यसो हुँदाखेरि अन्तिममा भनेको त हामीले यसको चाहिँ अब भरे गएर चाहिँ एकदम पुरै चाहिँ एउटा सुख शान्ति चाहिँ समृद्धिकै चाहिँ यो निम्ति यो विधि भएको हुँदाखेरि यसलाई हामी गहिरो ध्यानमा पनि गर्छौँ। र आजको ध्यान भनेको हामीले गुरुदेवहरूले भन्नुभयो जस्तो ध्यान चाहिँ ईश्वरको अस्पताल हो र त्यो अस्पतालमा चाहिँ औषधि बिरामी आफैले बनाउनु पर्छ र त्यो सिकाउने चाहिँ को हो त भन्दाखेरि गुरुहरूले सिकाउनुहुन्छ। त्यस कारण अब यो गुरुहरूले दिनुभएको यो विधिलाई अब हामी चाहिँ सिकेर अनि आफ्नो औषधि हामी आफैले शरीरभित्रै, किन शरीर चाहिँ एउटा औषधि उत्पादन गर्ने अस्पताल पनि हो है, रोगको घर पनि हो र अस्पताल पनि हो त्यो आफैमा। त्यस कारण अब हामी हाम्रो यो विधिहरू गरेर हामी आफैले आजको चाहिँ कण्ठज्योति ध्यान विधि, यो के अरे कण्ठज्योतिको समस्यालाई चाहिँ हल गर्नको निम्ति प्रयास गर्नेछौँ। र हामीलाई आफूलाई थाइरोइड नहुन सक्छ, हामीलाई छैन भने पनि हाम्रो आफन्तहरूमा हुनसक्छ र हामीले यो जानेको यो विधि उहाँहरूलाई समेत पनि सिकाएर भनौँ न, थाहा जानकारी गराएर उहाँहरूको पनि सेवा गर्न सकिन्छ। त्यस कारण यो हामी एकदम अत्यन्तै सेवाभावले एकदम हामी पुरै पुरै आफूलाई चाहिँ समर्पित गरेर आजको हामी यो कण्ठज्योति ध्यान विधि गर्नेछौँ र यसको बारेमा मैले यति कुरा बढाएँ।